बिबिएस फोर्थ इयरको म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसनदेखि च्याप्टर 4 अथवा कमर्सियल ब्याङ्कको बारेमा थोरै केही कुरा आजको भिडियोमा डिस्कसन गर्नेछौँ। यो कमर्सियल ब्याङ्कको क्यापिटल एडुकेसी रेसियोसँग रिलेटेड छ यो भिडियो चाहिँ, capital adequacy ratio for commercial bank है त। सो क्यापिटल एडुकेसी रेसियोको बारेमा हामीले कसरी यो क्यालकुलेट हुन्छ, कसरी चाहिँ निकाल्न सकिन्छ अथवा नेपालको कमर्सियल ब्याङ्कले क्यापिटल एडुकेसी रेसियो कति पर्सेन्ट मेन्टेन गर्नुपर्ने हुन्छ, क्यापिटल एडुकेसी रेसियोभित्रका कम्पोनेन्टहरू के के हुन् भन्ने बारेमा यो भिडियोमा मैले तपाईँहरूलाई बताउनेछु। सबैभन्दा पहिला नेपालको ए क्लास कमर्सियल ब्याङ्कले टोटल 11% चाहिँ क्यापिटल एडुकेसी रेसियो मेन्टेन गर्नुपर्ने हुन्छ है। सो ए क्लास कमर्सियल ब्याङ्कले 11% चाहिँ क्यापिटल उसको रिस्क म्यानेजमेन्टको लागि उसले सदैव आफूसँग चाहिँ मेन्टेन गरिराख्नुपर्छ ताकि पब्लिकको पैसा चाहिँ जोखिममा नपरोस्। किनभने कमर्सियल ब्याङ्क भनेको पब्लिकको पैसासँग व्यापार गर्ने भएको कारणले, पब्लिकको पैसासँग यसले डिल गर्ने भएको कारणले भोलि पब्लिक ट्रस्टमा चाहिँ कुनै पनि कमी नआओस् भनेर सेन्ट्रल ब्याङ्कले नै क्यापिटल एडुकेसी फ्रेमवर्क 2015 अन्तर्गत रहेर यो 11% चाहिँ म्यान्डेटरी गरेको छ। अब यो 11%को डिफ्रेन्ट कम्पोनेन्टहरू छन् जसलाई चाहिँ क्यापिटल एडुकेसी रेसियो फ्रेमवर्क 2015ले स्पेसिफाई गरेको छ। यो मध्ये फर्स्टमा यो कमन इक्विटी टायर 1 भन्ने छ हैन, common equity tier 1 capital भन्छ, टायर 1 क्यापिटल एउटा यो कम्पोनेन्ट हुन्छ। अर्को एडिसनल टायर 1 क्यापिटल भन्छौँ, अर्को सप्लिमेन्ट्री क्यापिटल पनि भन्छ, टायर 2 क्यापिटल पनि भन्छ। ओके, यो कमन इक्विटी टायर 1 र एडिसनल टायर 1 क्यापिटललाई चाहिँ हामीले कोर क्यापिटलको रूपमा पनि लिन्छौँ है त। सो कोर क्यापिटल भनेको चाहिँ यो common equity tier 1 plus additional tier 1 अनि टायर 2 क्यापिटललाई हामी सप्लिमेन्ट्री क्यापिटल पनि भन्छौँ है त। यो भन्नु र सप्लिमेन्ट्री क्यापिटल भन्नु चाहिँ एउटै हो। ओके, सो अहिलेसम्म चाहिँ हामीले के कुरा बुझ्यौँ भन्दा कोर क्यापिटल भन्नु अथवा टायर 1 क्यापिटल भन्नु चाहिँ एउटै कुरा रहेछ। यसलाई दुईटा भागमा कमन इक्विटी टायर 1 र एडिसनल टायर 1 भनेर दुईटा भागमा चाहिँ छुट्याइदो रहेछ भने टायर 2 क्यापिटल अथवा सप्लिमेन्ट्री क्यापिटल भनेर चाहिँ अर्को एउटा क्यापिटलको फ्रेमवर्क रहेको रहेछ हैन। अब यो मध्ये अब कुन क्यापिटल कति पर्सेन्टेज मेन्टेन गर्नुपर्छ भन्ने कुरा पनि हेरौँ हैन। सो क्यापिटल एडुकेसी रेसियो चाहिँ यो फ्रेमवर्क 2015 अन्तर्गत हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ मिनिमम कमन इक्विटी क्यापिटल चाहिँ कति हुनुपर्छ भन्दा जुन कमन इक्विटी टायर 1 क्यापिटलको कुरा गर्दैछौँ त्यो चाहिँ मिनिमम, जस्तै minimum common equity tier 1 है त, यो minimum common equity capital ratio मात्रै भन्नु पनि भयो, minimum common equity tier 1 भने पनि भयो। त्यो चाहिँ कम्तीमा पनि 4.5% चाहिँ हुनैपर्छ हैन। र मिनिमम चाहिँ टायर 1 क्यापिटल 4.5% हुनु, सरी टायर 1 भन्नु भएन, minimum common equity tier 1 चाहिँ 4.5 र मिनिमम टायर 1 क्यापिटल चाहिँ यो 6% चाहिँ हुनैपर्छ है त, 6%। यसलाई हामी कोर क्यापिटल पनि भन्छौँ हैन। सो कोर क्यापिटल चाहिँ जुन मिनिमम टायर 1 क्यापिटल भन्ने छ, कोर क्यापिटल चाहिँ 6% हुनै पर्ने हुन्छ है त। यति कुरालाई चाहिँ नोटिस गर्नु पर्यो हामीले हैन।
Minimum common equity tier 1 4.5 रहेछ। मिनिमम टायर 1, अब यसको मतलब चाहिँ के हो त भन्दा जुन एडिसनल टायर 1 क्यापिटल छ, एडिसनल टायर 1 क्यापिटल छ त्यो चाहिँ 1.5, जस्तै यसको डिफरेन्स है त 6 र 4.5 भनेको त कति हुन्छ त, यसको डिफरेन्स 1.5% हुन्छ। सो म्याक्सिमम यसको यो एडिसनल टायर 1 क्यापिटलबाट एउटा ब्याङ्कले 1.5% सम्म मात्रै उसले चाहिँ त्यो क्यापिटल एडुकेसी रेसियो क्यालकुलेट गर्ने बेलामा त्यसलाई चाहिँ गणना गर्न पाउँछ है त। सो यो चाहिँ म्याक्सिमम हो, म्याक्सिमम 1.5 हो, त्यो 1 हुँदा पनि हुन्छ, तर टोटलमा चाहिँ 6 हुनै पर्यो। 6 हुनको लागि कम्तीमा पनि कमन इक्विटी टायर 1 चाहिँ 4.5 हुनै पर्छ है त। सो अब यसमा चाहिँ मानौँ कमन इक्विटी टायर 1 चाहिँ 5% भइदियो अरे, मिनिमम 4.5 त हुनै पर्यो, त्यो 4मा झर्न पाउँदैन। सो 5 भइदियो भने अब एडिसनल टायर 1बाट उसले 1% मात्रै ल्याउँदा भयो, किनभने मिनिमम कति हो त 6% हो हैन। सो मिनिमम 6% बनाउँदै गर्दा चाहिँ उसले कमन इक्विटी टायर 1बाट 4.5 लिनै पर्यो भने एडिसनल टायर 1बाट उसले बढीभन्दा बढी 1.5 लिन पाउँछ। अब त्यसलाई चाहिँ कसरी बुझ्ने भन्दा कमन इक्विटी टायर 1 4.5 हुनै पर्यो, त्यहाँभन्दा माथि जति हुन पनि पाउँछ, र एडिसनल टायर 1 चाहिँ बढीभन्दा बढी 1.5 हो, त्यहाँभन्दा माथि जान पाइँदैन। त्यो घट्न चाहिँ सक्छ, 1मा आउन सक्छ, 0.5मा आउन सक्छ, किनभने यो दुईटा जोड्दा मिनिमम 6 बनाउने हो। मिनिमम 6 भनेको त्योभन्दा धेरै बनाउन पनि पाइयो होइन, 6 चाहिँ हुनै पर्यो। अनि यसमा अब यो मिनिमम 6 आइसके पछाडि यसलाई मैले माथितिर राखिदिएँ है त। अब यो कुरा बुझिहाल्नुभयो। Minimum common equity tier 1 4.5 र एडिसनल टायर 1 बढीभन्दा बढी 1.5 भएर मिनिमम टायर 1 अथवा कोर क्यापिटल चाहिँ 6% हुनुपर्छ। र यसमा अर्को क्यापिटल कन्जर्भेसन बफर भन्ने हुन्छ। यो क्यापिटल कन्जर्भेसन बफर भनेको चाहिँ भोलिका दिनमा जुन ब्याङ्क हुन्छ त्यसलाई चाहिँ कुनै एक्कासी वित्तीय सङ्कटहरू आइपर्दाखेरि चाहिँ त्यो आपतकालीन अवस्थाको लागि भनेर उसले क्यापिटल छुट्याउनु पर्ने हुन्छ। यसलाई सिसिबी पनि भनिन्छ होइन। यो भनेको 2.5% चाहिँ उनीहरूले मेन्टेन गरेकै हुनुपर्छ है त। सो क्यापिटल कन्जर्भेसन बफर जुन भोलिको समयमा जस्तोसुकै आपतकालीन अवस्था पनि आइपर्न सक्छ, ब्याङ्कलाई कुनै कठिनाइहरू चाहिँ उत्पन्न नहोस् भनेर उसले क्यापिटल कन्जर्भेसन बफर भन्ने लागू गरेको छ, त्यो 2.5% हुनु पर्यो। अब अहिलेसम्मको यो कम्पोनेन्ट हेर्दा minimum common equity tier 1 4.5% हुनु पर्यो होइन। मिनिमम कमन इक्विटी टायर 1 चाहिँ 4.5 हुनै पर्यो। त्यसपछि एडिसनल टायर 1 चाहिँ बढीभन्दा बढी 1.5 हुँदो रहेछ। यो गर्दा मिनिमम तपाईँले 6% चाहिँ कोर क्यापिटल मेन्टेन गरेको हुनु पर्यो र क्यापिटल कन्जर्भेसन बफर सहित चाहिँ यो इन्क्लुड गर्ने हो भने तपाईँले मिनिमम त्यो क्यापिटल चाहिँ तपाईँले 8.5% हुनै पर्यो है त। मिनिमम जुन टायर 1 क्यापिटल हुन्छ, यदि क्यापिटल कन्जर्भेसन बफरलाई पनि तपाईँले इन्क्लुड गर्ने हो भने चाहिँ कति हुनु पर्यो त 8.5 हुनु पर्यो। र यसमा अब बाँकी कुरा छ, अब टायर 2 क्यापिटल कति लिने त, टायर 2 क्यापिटल कति लिने त भन्ने कुरा चाहिँ हामीले सबैभन्दा पहिला क्यापिटल एडुकेसी रेसियो हेर्नु पर्यो। मैले अघि सुरुमै पनि लेखेको थिएँ, क्यापिटल एडुकेसी रेसियो चाहिँ कमर्सियल ब्याङ्कले 11% मेन्टेन गर्नुपर्ने हुन्छ। अब माथिको सबै कम्पोनेन्टलाई जोड्नु भयो भने अब यो 4.5 र 1.5 गर्दा तपाईँले 6% मेन्टेन गरेकै हुनु पर्यो होइन। र क्यापिटल कन्जर्भेसन बफर तपाईँले 2.5% राख्नै पर्ने हुन्छ। र यो 6 र 2.5 जोड्नु भयो भने यो 6% र 2.5 जोड्दाखेरि चाहिँ 8.5 हुन्छ। हो, यो 8.5 हुन्छ भने अब त्यसलाई कति पुर्याउनु छ त हामीले 11 पुर्याउनु छ होइन। त्यो 11 पुर्याउनको लागि अझै कति पर्सेन्ट चाहिन्छ त 2.5% चाहिन्छ। सो टायर 2 क्यापिटलबाट तपाईँले 2.5% सम्म लिन पाउनुहुन्छ है त। अब यसलाई बुझ्ने धेरै तरिका हुन्छ। यसलाई कसरी पनि बुझ्न सक्नुहुन्छ तपाईँले भने जस्तै टायर 1 र टायर 2 क्यापिटल गरेर कति भयो त टायर 1 6 हुनै पर्यो र टायर 2 कति हुनु पर्दछ 2.5 हुनु पर्दो रहेछ। यसरी 8.5 बनाएर क्यापिटल कन्जर्भेसन बफर 2.5 जोडेर 11 पुगाए पनि भयो, अथवा तपाईँको कोर क्यापिटल 6% हुनै पर्यो अनि क्यापिटल कन्जर्भेसन बफर 2.5 यो छुट्याउनु नै पर्छ र टायर 2 क्यापिटल चाहिँ कति हुनु पर्दो रहेछ? 2.5। यो टायर 2 क्यापिटलको सीमा चाहिँ 2.5 हो। यसरी तपाईँले क्यापिटल एडुकेसी रेसियो चाहिँ 11% मेन्टेन गर्नुपर्ने हुन्छ। अब यस पछाडि चाहिँ हामी के डिस्कसन गरौँ भन्दा जुन कमन इक्विटी टायर 1 छ, टायर 1 क्यापिटलभित्रको पार्ट, टायर 1 क्यापिटललाई पनि हामीले त दुईटा भागमा विभाजन गरेको छौँ। एक नम्बरमा यो common equity tier 1, tier 1 capital होइन, र बी नम्बरमा के छ त एडिसनल टायर 1 क्यापिटल। ल, अब यसमा सबैभन्दा पहिला चाहिँ कमन इक्विटी टायर 1 क्यापिटलको बारेमा कुरा गरौँ है त। अनि अर्कोतिर चाहिँ अर्को साइडमा हामीसँग हुन्छ के त भन्दा टायर 2 क्यापिटल। यो सबै गरेर र क्यापिटल कन्जर्भेसन बफर सहित चाहिँ हामीले 11% मेन्टेन गर्नुपर्ने हुन्छ। अब टायर 1 क्यापिटलभित्रको कमन इक्विटी टायर 1 क्यापिटल, अब यो कमन इक्विटी भन्ने बित्तिकै हामीले चाहिँ पहिल्यैदेखि हामीले बुझिराखेको के हो भने त्यस्तो क्यापिटल होइन जुन चाहिँ भोलिका दिनमा फिर्ता गर्नु पर्दैन र कम्पनीले यो क्यापिटल जारी गर्दाखेरि चाहिँ भोलि यसलाई फिर्ता गर्ने अथवा रिडेम्सन गर्ने उद्देश्य राखेर चाहिँ यसलाई जारी गरेको हुँदैन हो। त्यस्तो नेचर भएको क्यापिटललाई चाहिँ हामी कमन इक्विटी टायर 1 क्यापिटलभित्र राख्छौँ है त। अब कमन इक्विटी टायर 1 क्यापिटलभित्र जाने कुरा भनेको हामी क्लियर के कुरामा हुनु पर्यो भने सेयर क्यापिटलका कुराहरू कमन इक्विटीभित्र आउँछ र त्यो सेयर क्यापिटलका कुराहरू राख्दाखेरि त्यो दिमागमा एउटा फिचर के राख्नु पर्यो भने इक्विटी सेयर क्यापिटलले कहिल्यै पनि डिभिडेन्ड थपेर पाउँदैन। जस्तै यो वर्ष लस भयो भने यो वर्षको डिभिडेन्ड चाहिँ अर्को वर्ष क्लेम गर्ने भन्ने इक्विटी सेयर क्यापिटलको हुँदैन। हामीले जेनरल टर्ममा बुझ्दाखेरि इक्विटी सेयर क्यापिटल भनेको त्यस्तो क्यापिटल जसलाई हामी भान्साको भान्से पनि भन्छौँ। भान्साको भान्से चाहिँ किन भने हो त भन्दा तपाईँले बच्यो भने पाउनुहुन्छ, कम्पनीको सबै एसेट्स लायबिलिटिजमा चाहिँ उनीहरूकै हक हुने भएको कारणले लायबिलिटिजलाई पे गरेर अन्तिममा पैसा बच्यो भने त्यो सबै पैसामा तपाईँको चाहिँ अधिकार हुन्छ। तर यदि पुगेन भने, भनेको भोलि बिहान लस बियर गर्नुपर्ने कन्डिसन आयो भने चाहिँ त्यो लस बियर गर्ने पनि कसले हो त? यही कमन इक्विटीले हो। त्यही भएर कमन इक्विटीको मेन फिचर भनेको के हो त भन्दा यो फिर्ता हुँदैन। सो यसमा सेयर क्यापिटल अथवा कुनै आइटम राख्दाखेरि फिर्ता नहुने भन्ने फिचर भएको आइटम चाहियो। र अर्को चाहिँ यो क्युमुलेटिभ हुनु भएन। यदि कुनै कुरा क्युमुलेटिभ रहेछ भने त्यो चाहिँ टायर 2मा गइहाल्छ है त। जस्तै फिर्ता नहुने त प्रिफर्ड स्टक पनि त फिर्ता नहुन सक्छ, इरिडेमेबल हुनसक्छ अथवा पर्पेचुअल हुनसक्छ, फिर्ता नहुने किसिमको हुनसक्छ। त्यो प्रिफर्ड स्टकमा इरिडिमेबल भन्ने अगाडिपट्टि आएको छ भने त्यसले यो फिर्ता नहुने सङ्केत गर्यो, यो कमन इक्विटीको फिचरसँग ट्याक्कै मिल्यो। र पछाडिपट्टि क्युमुलेटिभ आयो भने फेरि फिर्ता नहुने भए पनि त एक वर्ष चाहिँ उसले डिभिडेन्ड पाएन भने अर्को वर्ष त थपेर पाउँछ, क्युमुलेटिभ छ डिभिडेन्ड भने त्यो पनि टायर 1मा परेन, त्यो टायर 2मा गयो। टायर 1मा पर्नको लागि एउटा इरिडेमेबल हुनु पर्यो, फिर्ता नहुने किसिमको हुनु पर्यो, जुन फिर्ता हुँदैन त्यो टायर 1 हो। त्यति मात्रै भएर पुग्यौँ कि फिर्ता नहुने नन क्युमुलेटिभ हुनु पर्यो है। जस्तै यो वर्ष उसले पाएको छैन भने अर्को वर्ष पाउने भन्ने फिचर हुनु भएन, किनभने कमन इक्विटीमा त्यस्तो फिचर चाहिँ हुँदैन हो। त्यो दुईटा कुरालाई चाहिँ एकदम ख्याल गर्नु पर्यो। मैले फेरि I repeat that, यदि फिर्ता हुने नेचरको छ भने त्यो फिर्ता हुने कुरा टायर 1मा पर्दै पर्दैन है त। फिर्ता हुने कुरा चाहिँ टायर 1मा पर्दै पर्दैन। र अर्को कुरा चाहिँ यदि क्युमुलेटिभ नेचरको छ भने पनि त्यो क्युमुलेटिभ भन्ने यहाँ पर्दैन। यो कुरामा चाहिँ तपाईँ क्लियर हुनु है त। अनि यो बाहेक चाहिँ त्यसो भए के के हुन्छन् त भन्ने कुरा हो। त्यो हुने कुराहरूलाई हामी सर एकचोटि लेखौँ न त। टायर वानमा के के जान्छ? सबैभन्दा पहिला चाहिँ पेड अप क्यापिटल, मैले 1 2 3 4 भनेर लेख्छु। सुरुमा चाहिँ पेड अप क्यापिटललाई इक्विटी सेयर क्यापिटल भन्दा पनि भयो, पेड अप क्यापिटल भने पनि भयो होइन। अब सेकेन्डमा यही सेयर क्यापिटलबाट आएको प्रिमियम चाहिँ यहाँ जान्छ है त। जुन सेयर क्यापिटल, जुन कमन सेयर चाहिँ कम्पनीले अथवा ब्याङ्कले इस्यु गरेको छ, त्यो ब्याङ्कले इस्यु गरेको जुन सेयर क्यापिटलबाट जुन प्रिमियम आउँछ, जस्तै 100को सेयरलाई उसले 300मा इस्यु गरेको हुनसक्छ, हो त्यस्तोलाई चाहिँ हामी के भन्छौँ? सेयर प्रिमियम भन्छौँ। त्यो पनि कमन इक्विटी टायर वान क्यापिटलमा जान्छ है त। थर्डमा अब यसले पाउने भनेको स्ट्याट्युटरी जेनरल रिजर्भ, जस्तै ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ जुन रिजर्भहरू मेन्टेन गरेको हुन्छ, भोलि बिहान चाहिँ बिजनेसमा कुनै अकस्मात नोक्सानीहरू आयो भने त्यसलाई बियर गर्नको लागि अथवा त्यो सक्षम ब्याङ्कलाई सक्षम बनाउनको लागि चाहिँ जुन रिजर्भहरू मेन्टेन गर्नुपर्ने हुन्छ, त्यो रिजर्भमा पनि यही कमन इक्विटीको अथवा सेयर होल्डरको नै भाग लाग्ने भएको कारणले त्यो इक्विटी सेयरवाला फिचरहरू चाहिँ यहाँ पर्छ है त। अनि अब यस पछाडि अर्को रिटेन अर्निङ पनि यही कमन इक्विटी टायर वान, किनभने रिटेन अर्निङमा त्यही अघि जुन हामीले सेयर क्यापिटलको फिचरको कुरा गर्दै थियौँ, सेयर होल्डर जुन इक्विटी सेयर होल्डर हुन्छ यसमा सबै तिनीहरूको भाग लाग्ने भएको भएर तिनीहरूले पाउने सबै कुरा कमन इक्विटी टायर वानभित्र पर्छ। अर्को चाहिँ अनएडजस्टेड प्रफिट पनि भन्छ अथवा अनअडिटेड प्रफिट पनि भन्छ, करेन्ट इयर प्रफिट पनि भन्छ। रिटेन अर्निङ भनेको चाहिँ अघिल्लो वर्षको नाफाबाट अथवा अहिलेसम्मको बिजनेसले चाहिँ रिटेन गरेको प्रफिट भयो भने अनअडिटेड प्रफिट भनेको चाहिँ यो वर्षको प्रफिट हो होइन, अनअडिटेड करेन्ट इयर प्रफिट भनौँ, सजिलो होला। अरू जस्तै अघिल्लो अघिल्लो वर्षको प्रफिटहरू चाहिँ रिटेन अर्निङमा गइसकेको हुन्छ, त्यो बाहेकका प्रफिट यो वर्षका प्रफिटहरू चाहिँ यहाँ जान्छ है त। अनि अर्को चाहिँ अब यो इक्विटी सेयर क्यापिटल भएको कारण जुन क्यापिटललाई रिडेम्सन गर्नको लागि फन्ड क्रिएट गरेको हुन्छ, क्यापिटल रिडेम्सन गर्नको लागि क्रिएट गरेको फन्डमा पनि त्यही इक्विटी सेयर होल्डरकै हक लाग्ने भएको कारणले यो यहाँ जान्छ होइन। अर्को क्यापिटल एडजस्टमेन्ट रिजर्भ भन्ने हुन्छ। क्यापिटलको जस्तै मार्केटमा भएको फ्लक्चुएसनले गर्दाखेरि चाहिँ जुन कम्पनीको बेसहरू जुन क्यापिटलको बेस चेन्ज हुन्छ हो, त्यो चेन्ज हुँदाखेरि त्यसलाई चाहिँ एडजस्ट गर्नको लागि फन्ड क्रिएट गरेको हुन्छ, त्यसलाई हामी क्यापिटल एडजस्टमेन्ट रिजर्भ भन्छौँ है त। त्यो पनि इक्विटी सेयर होल्डरकै भएको कारणले चाहिँ त्यसलाई टायर वान क्यापिटलको पनि कमन इक्विटी टायर वानमा राखिएको हो। यस पछाडि अर्को चाहिँ डिभिडेन्ड इक्वलाइजेसन फन्ड। ओके, हरेक वर्ष सेयर धनीहरूलाई डिभिडेन्ड बाँड्नको लागि भनेर जुन एउटा फन्ड क्रिएट गरेको हुन्छ त्यो फन्डलाई डिभिडेन्ड इक्वलाइजेसन फन्ड भन्छ। यो डिभिडेन्डमा कमन इक्विटीको हक लाग्ने भएको कारणले यो चाहिँ यहाँ जान्छ। र यो बाहेक जस्तै अरू रिजर्भहरू चाहिँ यहाँ जान्छ है त, जस्तै फ्री रिजर्भहरू हुन्छ क्रिएट गरेकोहरू। अनि अब यस पछाडि चाहिँ अब यति कुरा राखिसके पछाडि अनि यसमा केही कुराहरू चाहिँ एडजस्ट गर्नुपर्ने हुनसक्छ, जस्तै गुडविल भन्छ होइन, गुडविल अथवा फिक्टिटियस एसेट्सहरू छ भने गुडविल फिक्टिटियस एसेट्सहरू जुन नाम मात्रको सम्पत्ति हुन्छ त्यो पनि कमन इक्विटीकोबाट नै घट्छ, त्यसलाई चाहिँ हामीले घटाउनु पर्ने हुन्छ। अनि रेगुलेटरी एडजस्टमेन्ट हुन्छ, जस्तै सेन्ट्रल ब्याङ्कले कहिलेकाहीँ यो कुरा घटाउ भनेर दिएको हुनसक्छ, रेगुलेटरी एडजस्टमेन्टहरू यिनी कुराहरू चाहिँ घटाउनु पर्यो। सो अब यति अब समअपमा यसलाई बुझ्दाखेरि चाहिँ हामी कसरी बुझ्न सक्ने रहेछौँ भने कमन इक्विटी भनेको चाहिँ कमन इक्विटी टायर 1 भनेको चाहिँ त्यस्तो क्यापिटल जसमा नितान्त इक्विटीको फिचर हुन्छ र इक्विटीको फिचर भनेको फिर्ता नहुने र डिभिडेन्ड पनि थपेर नपाउने फिचर भएकोलाई चाहिँ हामी इक्विटीको फिचर भन्छौँ होइन। हो, त्यो कुरालाई चाहिँ हामी यहाँनिर राख्ने रहेछौँ। अनि यिनी कुराहरू आइसके पछाडि र यसबाट गुडविलहरू अनि फिक्टिटियस एसेट्सहरू छ भने चाहिँ त्यसलाई हामी घटाउनु पर्ने हुन्छ है त। सो यो घटाएर आएको जुन कुराहरू हुन्छ त्यो घटाएर आएकोलाई बल्ल हामी कमन इक्विटी टायर 1 भनेर भन्ने गर्छौँ। यस पछाडि नेक्स्ट टपिकमा जाऊँ, एडिसनल टायर 1 क्यापिटल। ल, यो एडिसनल टायर 1 भनेको फेरि यो हेर्दाखेरि चाहिँ हामीलाई टायर 1कै झल्को आउने, जस्तै इक्विटीको झल्को आउने, तर त्यो इक्विटी चाहिँ होइन फेरि होइन। हेर्दाखेरि चाहिँ तपाईँलाई त्यो इक्विटी सेयर क्यापिटल नै हो कि जस्तो लाग्छ, तर त्यो रियालिटीमा इक्विटी सेयर क्यापिटल नभएर इक्विटी जस्तै देखिने तर अरू कुरा। कमन इक्विटी टायर 1 भनेको नितान्त इक्विटी है त। अनि तर जुन एडिसनल टायर 1 छ त्यो एडिसनल टायर 1 भनेको फेरि इक्विटी होइन है त। अब यो एकदम क्लियर हुनु पर्यो। कमन इक्विटी भनेको त्यसको फिचर के हो त? बचेको अन्तिममा खान्छ, कम्पनीको ओरिजिनल मालिकहरू भनेकै तिनीहरू हुन् र तिनीहरूसँग भोटिङ राइट पनि हुन्छ, तिनीहरूको पैसा फिर्ता पनि हुँदैन र कुनै वर्ष घाटामा रहेछन् भने त्यो अघिल्लो वर्षको चाहिँ डिभिडेन्ड उनीहरूले क्लेम गर्दैनन्, त्यो नन क्युमुलेटिभ नेचरको हुन्छ है त। तर एडिसनल टायर 1 भनेको चाहिँ कमन इक्विटी होइन, तर फिचर हेर्दाखेरि चाहिँ कमन इक्विटी जस्तै जस्तै देखिन्छ है त। त्यसो भए अब त्यसमा के के पर्छ त भन्दा आई नम्बरमा चाहिँ फर्स्टमा राखेँ मैले फिर्ता नहुने भन्ने लेख्नु पर्यो होइन। पर्पेचुअल जुन फिर्ता कहिले हुन्छ थाहा हुँदैन, र इरिडिमेबल फिर्ता नहुने, अब यो ठ्याक्कै इक्विटीको फिचरसँग मिल्यो। अनि इक्विटीको फिचरसँग यति मिलेर भएन, पर्पेचुअल र इरिडिमेबल मात्र मिलेर भएन, नन क्युमुलेटिभ पनि हुन पर्यो। यो भएपछि अब यसको पछाडि जे कुरा जोडिए पनि त्यो हुनलाई अर्कै चिज हो, तर फिचर ठ्याक्कै इक्विटीसँग मिल्यो। इक्विटी पर्पेचुअल हो, फिर्ता हुँदैन, इरिडिमेबल हो, फिर्ता हुँदैन। नन क्युमुलेटिभ भनेको इक्विटीले पनि कुनै वर्ष चाहिँ यदि नाफा भएको रहेनछ भने उसले अर्को वर्ष डिभिडेन्ड चाहिँ नपाउने हुन्छ, नन क्युमुलेटिभ हुन्छ। त्यो पछाडिपट्टि थप्नु पर्यो प्रिफरेन्स सेयर। यदि इक्विटी चाहिँ हुन्थ्यो भने त त्यो त कमन इक्विटीमा जान्थ्यो। हुनलाई चाहिँ के हो, यो प्रिफरेन्स सेयर हो, तर फिचर अगाडिका फिचरहरू हेर्नुभयो भने त्यो फिचर केसँग मिल्दोजुल्दो रहेछ, ठ्याक्कै कमन इक्विटीसँग। पर्पेचुअल पनि छ, अनि यो फिचर हेर्नु होला है त, पर्पेचुअल पनि छ, इरिडिमेबल भनेको एउटै कुरा हो, फिर्ता हुँदैन, नन क्युमुलेटिभ पनि छ। यस पछाडि सेकेन्डमा राख्नु पर्यो पर्पेचुअल डेप्ट इन्स्ट्रुमेन्ट है त। Perpetual debt instrument, perpetual debt instrument, perpetual debt instrument. अब पर्पेचुअल भन्यो भनेपछि यो चाहिँ के हुँदैन त, फिर्ता हुँदैन, कहिले फिर्ता हुन्छ थाहा हुँदैन, फिर्ता नहुने नेचरको छ भने अर्कोतिर डेप्ट हो, यो इक्विटी होइन। फिर्ता नहुने भनेपछि त केसँग मिल्यो त, इक्विटीसँग मिल्यो फिचर, तर के हो फेरि यो डेप्ट हो, त्यही भएर यो एडिसनल टायर वानमा पर्यो। अर्को चाहिँ थर्डमा minority interest in consolidated subsidiaries. Okay, अब यो माइनोरिटी इन्ट्रेस्ट भनेको जस्तै फर इक्जाम्पल तपाईँले अर्को कुनै कम्पनीको सेयरमा चाहिँ जस्तै 51% लगानी गर्नुभयो भने त्यो 51% चाहिँ त्यो के भयो भन्दा मेजोरिटी भयो भने बाँकी जुन 49 हुन्छ त्यसलाई हामी माइनोरिटी भन्छौँ। यदि कुनै कम्पनीमा तपाईँले 49% अथवा त्योभन्दा कम लगानी गर्नुभएको छ भने that becomes a minority interest. अब त्यो किन माइनोरिटी भनेको भने you don't have the power to play in any decision making of the company. त्यो कम्पनीको डिसिजन मेकिङमा अथवा त्यो बोर्ड अफ डाइरेक्टरमा तपाईँको कुरा लागू गराउनको लागि तपाईँसँग जुन अथोरिटी हुनुपर्ने हो त्यो चाहिँ तपाईँसँग छैन, मेजोरिटी तपाईँसँग छैन, बाँकी 51% चाहिँ अर्कैले होल्ड गरेको छ। भन्नुको अर्थ चाहिँ के हो त भन्दा अर्कोले 51% होल्ड गरेपछि डिसिजन उसको अन्डर उसकोमा हुन्छ, उसले कन्ट्रोलिङ गर्यो त्यो कम्पनीलाई, अनि तपाईँसँग कन्ट्रोलिङ पावर नहुने भएको कारण त्यसलाई माइनोरिटी इन्ट्रेस्ट भनिन्छ होइन। हो, त्यो पनि यसमा आउँदो रहेछ। अनि यो बाहेक चाहिँ जस्तै यिनै माथिको कुराबाट आएको प्रिमियमहरू, premium resulting from issue of यो अगाडि यो जुन perpetual non cumulative preference share भन्दै थियौँ, perpetual non cumulative preference share, यसबाट आउने प्रिमियम पनि केमा आउँछ त? यही एडिसनल टायरमा जान्छ। र कहिलेकाहीँ सुपरभाइजरी एडजस्टमेन्टको रूपमा चाहिँ केही कुरा घटाऊ भनेर भन्छ, त्यो कुरालाई घटाउनु पर्यो, रेगुलेटरी एडजस्टमेन्ट छ भने घटाएर आएकोलाई चाहिँ टायर 1 क्यापिटल भन्छ। र अब अघि हामीले भनेअनुसार यो टायर 1 क्यापिटलको दुईटा कम्पोनेन्ट हुँदो रहेछ। मिनिमम चाहिँ 4.5% common equity tier 1 हुनै पर्यो र यो जुन एडिसनल टायर 1 छ यसबाट चाहिँ म्याक्सिमम अफ 1.5% चाहिँ तपाईँले के गर्न पाउनुहुन्छ त? काउन्टिङ गर्न पाउनुहुन्छ। र यस पछाडि छ टायर 2 क्यापिटलको बारेमा कुरा गरौँ हामीले होइन। टायर 2 अथवा यसलाई सप्लिमेन्ट्री पनि भन्छ। सप्लिमेन्टरी किन मिल्दैन? सप्लिमेन्ट्री क्यापिटल। यो सप्लिमेन्ट्री क्यापिटल भनेको फेरि नितान्त कमन इक्विटीको जुन फिचरहरू छ तिनीहरूसँग नमिल्नेलाई हामी चाहिँ टायर 2 क्यापिटल भन्छौँ। अब के के फिचर मिल्दैन त भन्दा यो फिर्ता हुने नेचरको हुन्छ है, यो फिर्ता हुन्छ। अनि यिनीहरूमा चाहिँ यिनीहरू पर्पेचुअल नेचरको भए तापनि क्युमुलेटिभ हुनसक्छ हैन। क्युमुलेटिभ भन्ने आउने बित्तिकै हामी के बुझ्नु पर्यो? That is tier 2। अनि पर्पेचुअल आएको छ के अरे म टायर 1 तिर लैजान्छु, हो फिर्ता नहुने त रहेछ, पछाडिपट्टि क्युमुलेटिभ भनेको छ कि छैन? किनभने क्युमुलेटिभ हुने बित्तिकै त्यो इक्विटीको विशेषतामा पर्दैन, त्यति कुरा ख्याल गरिदिनु पर्यो। अब यसमा जाने कुराहरू भनेको चाहिँ जस्तै अघि हामीले perpetual non cumulative preference share राख्यौँ भने यहाँनिर चाहिँ हामीले के राख्नु पर्छ त? पर्पेचुअल नन क्युमुलेटिभ राख्नु भएन, अब चाहिँ के राख्नु पर्यो? Cumulative preference shares, perpetual cumulative preference share यहाँ जाँदो रहेछ हैन। अर्को सेकेन्डमा रिडिमेबल, रिडिमेबल छ तर नन क्युमुलेटिभ छ। अब यो नन क्युमुलेटिभ त फिचर हो इक्विटीको, तर रिडिमेबल त होइन नि त प्रिफरेन्स सेयर। जस्तै अब यहाँनिर चाहिँ तपाईँले बुझ्नुपर्ने, ए सरले अघि त नन क्युमुलेटिभ भएपछि त उता जान्छ भन्दै हुनुहुन्थ्यो, हो नन क्युमुलेटिभ छ तर अगाडि के छ फेरि? पर्पेचुअल लेखिरहेछ। पर्पेचुअलको मिनिङ के हो त? यो त सरी रिडिमेबल लेखिरहेको छ, यो त फिर्ता हुन्छ होइन। सो फिर्ता हुने भन्ने फिचर आइसके पछाडि जेसुकै लेखेको होस् फिर्ता हुने भने पछाडि त्यो के हो त? टायर 2 हो। अब पर्पेचुअल त लेखेछ अनि फिर्ता हुने भनेको छ, तर पछाडि के लेख्यो फेरि? सरी फिर्ता नहुने भनेको छ, तर पछाडि के लेखिदियो फेरि? क्युमुलेटिभ लेख्यो क्या। यो क्युमुलेटिभ भनेको त यो टायर 2 को फिचर हो, यो चाहिँ टायर 1 को फिचर होइन है त।
यो दुईटा कुरा भयो। यस पछाडि यिनीहरू चाहिँ नर्मली, अनि अर्को चाहिँ एउटा क्युमुलेटिभ भयो, अर्को रिडिमेबल भयो, फिर्ता हुने, नन क्युमुलेटिभ। अब फिर्ता पनि हुने, क्युमुलेटिभ नै हुनसक्छ होइन। सो क्युमुलेटिभ रिडिमेबल लेखौँ, रिडिमेबल क्युमुलेटिभ। यसमा त दुईटै फिचर चाहिँ प्रिफर्ड स्टक हुन्छ। जस्तै क्युमुलेटिभ भनेको पनि यो टायर वानको फिचरमा नपर्ने चिज रहेछ, तपाईँहरूले बुझ्नुभयो। रिडिमेबल भनेपछि नि यो टायर वानको फिचरमा, जस्तै इक्विटीको फिचरमा त पर्दैन। रिडिमेबल भनिसकेपछि preference share issued by the bank with the maturity of normally चाहिँ 5 इयर्स हुन्छ यिनीहरूको म्याचुरिटी एन्ड एबोभ 5 वर्षभन्दा माथिको त्यस्तो फिचर भएको छ भने। अर्को यसपछि सबअर्डिनेटेड टर्म डेप्ट भन्छ। सबअर्डिनेटेड टर्म डेप्ट जुन चाहिँ पैसा पेमेन्ट गर्ने बेलामा चाहिँ प्रिफरेन्सहरूको तिरिसके पछाडि मात्रै यिनीहरूको पालो आउँछ, सबअर्डिनेटेड भन्छ। हो, त्यो कुरा पनि यहाँ जाने भयो है त। अनि यो बाहेक एक्सचेन्ज इक्वलाइजेसन रिजर्भ, अब यो इक्वलाइजेसन आउँदा झुक्किन सक्छ, उतापट्टि डिभिडेन्ड इक्वलाइजेसन थियो, यहाँ एक्सचेन्ज इक्वलाइजेसन रिजर्भ हो। एक्सचेन्ज रेटले चाहिँ तलमाथि हुँदाखेरि जुन घाटा हुनसक्छ त्यसलाई मेन्टेन गर्नको लागि बनाएको रिजर्भ हो। यो टायर टूमा राख्न पाइन्छ यसलाई होइन। अर्को इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ भन्छ। उतापट्टि क्यापिटल एडजस्टमेन्ट रिजर्भ थियो भने यहाँ इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ जान्छ र एसेट्सलाई रिभ्यालुएसन गर्दाखेरि हुने फाइदा पनि यहाँ जान्छ। एसेट्स रिभ्यालुएसन रिजर्भ पनि यहाँ जाने रहेछ होइन। र अनि अघि माथि भने जस्तै यिनी माथिको कुराहरूसँग रिलेटेड भएर चाहिँ स्टक प्रिमियम आएको छ भने प्रिमियम अथवा यसलाई सरप्लस पनि भन्छ, resulting from the issue of included in tier 2 capital। Tier 2 क्यापिटलमा राखेको जुन इन्स्ट्रुमेन्टहरू छ त्यो इन्स्ट्रुमेन्टको कारणबाट आएको जुन प्रिमियम हुन्छ त्यो प्रिमियम पनि यहाँ जान्छ। अनि अर्को जेनरल लोन लस प्रोभिजन भन्छ। जेनरल लोन लस प्रोभिजन चाहिँ म्याक्सिमम 1.25% राख्न पाइन्छ होइन। म्याक्सिमम 1.25% यसलाई राखेर चाहिँ यो सप्लिमेन्ट्री क्यापिटल गणना गर्न मिल्छ। र हाइब्रिड क्यापिटल इन्स्ट्रुमेन्ट, हाइब्रिड भनेको चाहिँ दुईवटाको फिचरहरू मिक्स भएको है। त्यो जुन अघिदेखि हामीले कुरा गरिरहेको थियौँ, पर्पेचुअल भन्ने चाहिँ फिर्ता नहुने भन्ने चाहिँ अब यो इक्विटीको फिचर भयो र क्युमुलेटिभ भन्ने प्रिफरेन्सको फिचर हो होइन। हो, यस्तो कुराहरू चाहिँ केमा पर्दो रहेछ त यो टायर टूमा क्यापिटल फिर्ता नहुनेवाला नेचर भएको कुरा चाहिँ टायर टू क्यापिटलमा पर्छ है। अब यति कुराहरू मोटामोटी नै हो नि। यिनी कुराहरू राखिसकेपछि कहिलेकाहीँ अब त्यो सुपरभाइजरी एडजस्टमेन्टहरू चाहिँ रेगुलेटरी एडजस्टमेन्टहरू नेपाल राष्ट्र ब्याङ्कले तोक्यो भने चाहिँ त्यो चाहिँ यहाँ पनि घटाउनु पर्ने हुन्छ होइन। रेगुलेटरी एडजस्टमेन्ट अप्लाइड यदि त्यस्तो छ भने चाहिँ अब त्यो चाहिँ घटाउनु पर्यो है त। सो यति कुरालाई राम्रोसँग अब यदि बुझ्नु भएको छ भने ठिकै छ, बुझ्नु भएको छैन भने चाहिँ भिडियोलाई फेरि रिप्ले गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब मोटामोटी यति नै कुरा हो। जस्तै टायर वानमा दुईटा कम्पोनेन्ट हुँदो रहेछ, common equity tier one and additional tier one र टायर टू। अब यो टायर टू भनेको यो बेसिकली डेप्ट र प्रेफरेन्स सेयरसँग मिल्दोजुल्दो रहेछ भने टायर वान भनेको चाहिँ इक्विटीसँग मिल्दोजुल्दो रहेछ। टायर वानमा पनि एडिसनल टायर वान भनेको फेरि हेर्दा इक्विटी जस्तो तर इक्विटी होइन फेरि त्यो है। फिचरहरू सबै इक्विटीसँग मिल्छ तर इक्विटी चाहिँ होइन भने त्यो त्यहाँ पर्दो रहेछ। अनि कमन इक्विटी टायर वान भनेको त यो कम्पनीको कोर क्यापिटलमा चाहिँ यसलाई हामीले राख्छौँ। अब यति कुरा बुझिसकेपछि लगभग हामीलाई त्यति धेरै समस्या चाहिँ नहोला है त। अनि यसपछि अर्को अब नेक्स्ट भिडियोमा चाहिँ मैले यो financial statement analysis using ROE framework भन्ने विषयमा चाहिँ कुरा गर्छु होइन। तपाईँलाई यदि यस्तो भिडियो चाहिन्छ भने चाहिँ यो भिडियोलाई लाइक अनि राम्रो लाग्यो भने कमेन्ट र साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। ज्ञान जति बाँड्यो त्यति बढ्छ, ज्ञान बाँड्नमा कन्जुसाइ चाहिँ नगर्नुहोला। Thank you very much. अर्को भिडियोमा भेट्नेछौँ।